दर्शकवृन्द, योभन्दा अघिल्लो एपिसोडमा कान्छाले आफ्नो भोपू गर्लफ्रेन्डको विषयमा सपनाहरू देखेका थिए, जुन सपना देखेपछि कान्छाले आत्तिँदै उठेर दौडेर आँगनमा, घरको आँगनमा निस्किँदा चिप्लेर डढिएको दृश्य हामीले देख्न सकिन्थ्यो र आफ्नो बुवा र आमा आएर त्यहाँ कान्छालाई के भयो भनेर सोद्धा यस्तो यस्तो खालको सपनाहरू देखेँ आमा, मैले विवाह भएको सपना देखेँ र जनता गएर त्यहाँ टिकटालो गरेर बाटोमा फर्किँदै गर्दा मेरो पहिलेको श्रीमती निसुले मलाई बाटो छेकेर तपाईँको बुहारीलाई गोली हानेको सपना देखेँ आमा, तसर्थ यो विवाह भाँडिन्छ के हो, मेरो सपना काहीँ साँचो त हुने होइन भन्ने खालका कुराहरू आफ्नो आमा र बुवालाई गरेपछि आफ्नो आमा र बुवाले कान्छालाई सम्झाएका हुन्छन्, त्यो सपना भनेको सपना हुन्छ बाबु, तिमी आत्तिनु पर्दैन, डराउनु पर्दैन। त्यो पनि त्यो निसु भन्ने केटी भने पहिले नै आफ्नै आमा बुवाले हामीसँग लेभल र हैसियत मिलेन भनेर छुट्याएर लगिसकेको हो। त अहिले ऊ अमेरिकातिर छन् अनि त्यो मान्छे कसरी आउँछ, त्यो यहाँ नेपालमा आइहाले पनि त्यसलाई के भन्नुपर्छ के गर्नुपर्छ, के भन्नुपर्छ के गर्नुपर्छ सम्पूर्ण कुराहरू हामीलाई तिमी कहिले कति पनि नात्यो बाबु, त्यो सपना भनेको सपना नै हुन्छ भनेर सम्झाएपछि कान्छा पनि हुन्छ भनेर भनिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ यतिखेर पनि सपना जस्तै भएको छ। सपनामा जुन कुराहरू कान्छाले देखेका थिए त्यो यतिखेर त्यस्तै भएर विवाह भने भाँडिएको हामीले देख्न सक्छौँ। तसर्थ कान्छी सागर र कान्छीको ठुल्दाई गाउँमा गएर कान्छाको सम्पूर्ण विवाह तयारी गरेर बेहुली लिनको लागि बेहुलीको घर पुग्दा सम्पूर्ण तयारीहरू गरेर टिकटालो गर्ने अवस्थामा अन्तिममा गएर कान्छाले सिन्दुर हाल्ने अवस्थामा सिन्दुर हाल्दै गर्दा सिन्दुरमा एक मुठी सिन्दुर ल्याएर छर्किदिएको दृश्यहरू हामीले देख्न सकिन्थ्यो। तसर्थ सबैजना त्यहाँ एकदमै आत्तिएको र दौडादौड भएको हामीले देख्न सकिन्थ्यो। तसर्थ कान्छी सिरियलको समाप्त त्यहीँ भएको थियो। दर्शकवृन्द, त्यहाँ के भयो होला र कसले कान्छाले विवाह गर्ने बेहुलीको सिउँदोमा एक मुठी सिन्दुर ल्याएर छर्किदिएका होलान् त, के कान्छाले देखेको सपना के साँचो भएकै हो त भन्ने हामी सबै दर्शक महानुभावहरूको विषय र चासो रहेको थियो भने त्यो को होलान् त भन्ने विषयमा भने पक्कै पनि अब आउने नयाँ कान्छी भागको प्रतीक्षा हामीले गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरिएको यस कान्छी सिरियल टिभी भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ? मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस कान्छी सिरियल टिभी भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।